नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो फिल्म कहिले रिलिज होला त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि साङ्लो फिल्ममा हामीले एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको पनि 2-3 वर्ष बितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू यतिखेर साङ्लो फिल्म हेर्नको लागि लामो समयदेखि नै एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्म एक्सनमा आधारित रहनेछ। साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा एक्सन स्टार विराज भट्ट, त्यसैगरी नवनायिका निकिता चन्दकलाई देख्न पाउने भएका छौँ। निकिता चन्दकले यो फिल्मबाट डेब्यू गर्न लागेको हो। पछिल्लो समय एक्सन स्टार विराज भट्टको नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टको फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि नै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टको फिल्म नआएको करिब 2-3 वर्ष भइसकेको छ। विराज भट्टद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो जय परशुराम। नेपाली कथानक चलचित्र जय परशुराम फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने जय परशुराम फिल्म रिलिज भएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने साङ्लो फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको लगभग 50% छायाङ्कन सकिसकेको छ। यो फिल्मको अब सुटिङ चाँडै नै सकिने देखिरहेको छ। पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै डिमान्ड बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म अब चाँडै नै रिलिज हुने देखिरहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ भने यो वर्ष विराज भट्टको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको सुटिङ सकिसकेपछि एक्सन स्टार विराज भट्ट नेपाली कथानक चलचित्र धुम फोमा व्यस्त रहनेछन्। नेपाली कथानक चलचित्र धुम 4 फिल्म कमेडी र एक्सनमा आधारित रहनेछ भने यो वर्ष विराज भट्टको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू नेपाली कथानक चलचित्र साङ्लो त्यसैगरी धुम 4 फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र यतिखेर धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै त्यसैगरी एक्सन स्टार विराज भट्ट हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।